जनमत सङ्ग्रहमा जाउँ यो व्यवस्थाको लागि। यो व्यवस्था ठिक छ कि छैन भनेर अब एकपल्ट जनमत सङ्ग्रह गरौँ। त्यो दिन म प्रधानमन्त्री भएको भए पाटाको डोरीले बाँधेर 100 जनालाई लगेर खाडल मुनि हाल्ने थिएँ, खाडल मुनि।
दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउनु पर्ने हो। दुर्गा प्रसाई देशको आवश्यकता हो। दुर्गा प्रसाई सत्य बोल्ने मान्छे हुन्।
पनि हुन सक्यो।
जनमसङ्ग्रह पनि मागिरहनु भएको छ। जनमसङ्ग्रह गर्न पनि राष्ट्र संस्था तयार छ भनेर उहाँले हाँक त दिनुभएको छ नि त। र उहाँसँग सरकार पनि सकारात्मक रूपमा वार्ता गरिरहेछ। देश भड्खालोमा पर्दैछ भन्ने लाग्यो भने दुर्गा प्रसाईसँग सहकार्य गरेर भड्कालो पर्ने कुराहरूबाट देश जोगाउनु पर्छ।
दुर्गा प्रसाईको भण्डाफोर अभियान रोकिएन। दुर्गा प्रसाई पनि अब देशव्यापी रूपमा कुद्ने अभियान सुरु गर्न लागे। राजा र राज संस्थाको अभियान बोकेर त्यसमाथि भएन भनेर अहिले भएका नेताहरू जति पनि छन् नि तिनीहरूको त भण्डाफोर अभियानै चलाएका छन्। दुर्गा प्रसाई रोकिने सम्भावना देख्नुहुन्न डाक्टर साहबले कि कसैले रोक्न सक्दैन?
होइन, दुर्गा प्रसाई सुन्नुहोस्, दुर्गा प्रसाई सत्य बोल्ने मान्छे हुन्। अस्तिको पटक दुर्गा प्रसाईले जुन जेनजी ग्रुपको भित्री रहस्य जुन खोले नि, त्यो पनि भण्डाफोर अभियानै थियो। त्यसैको सिरिज हो अहिले चलिरहेको जुन उहाँको छ। तपाईँले एउटा कुरा रहस्यको कुरा के छ भने तपाईँले हेर्नुहोस् त, उहाँले यस्तो कुरा निकालिदिनु भयो, त्यो कुरालाई नै नजिर बनाएर केपी ओलीले बोल्न थालेको थिए।
बारबरा फाउन्डेसन भनेर त्यो जसरी त्यो ट्याग लाग्यो नि सुशीला कार्कीलाई या यो सरकारलाई नै, त्यो दुर्गा प्रसाईले गर्दा पनि भयो।
हो, त्यही त दुर्गा प्रसाईले भनिसकेपछि केपी ओलीले दुर्गा प्रसाईले भनेको छानबिन हुनुपर्छ पर्दैन, त्यसको जवाब दिनुपर्छ पर्दैन भनेर मागे, मुख्य मुद्दै बनाए।
मुख्य मुद्दै बनाए,
भनेपछि दुर्गा प्रसाई सत्य बोलिरहेको छ नि त। कहिलेकाहीँ सत्य बोल्ने मान्छेहरूको दुश्मनै भए पनि उसको कुरालाई आफूले स्वीकार गर्नुपर्छ भन्ने कुरा, त्यो कुरा स्वीकार कसले गरिदिए भन्दाखेरि केपी ओलीले गरिदिए, अर्को प्रचण्डले गर्दैछन्, गरे सबै
सबैले गरे। कसैको टेक्नी समाउने कहीँ नहुँदाखेरि त्यही दुर्गाको विषय लिएर त आए।
त्यही लिएर आए। यो सबै हेरेपछि चाहिँ त्यसो दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउनु पर्ने हो। किनभनेदेखि तपाईँले हेर्नुभयो भने उनले जुन किसिमको आस्तिक समाजवादको लागि जुन लागिरहनु भएको छ, मैले पनि नेपाली समाजवाद लेखेको छु, मन्दिर मन्दिर देश संस्कृतिको रीतिरिवाजहरूको टन्न भएको परम्परा संस्कृति धर्मको भएको देश, तपोभूमिको देश हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर लागेका छन्, अथवा किराँत बौद्ध होइन वैदिक सनातन धर्म राख्नुपर्छ भनेर भनिरहनु भएको छ।
सनातन राष्ट्रको रूपमा
धर्मनिरपेक्ष वामपन्थी शब्द हो, धर्म सापेक्ष प्रजातन्त्र धार्मिक सापेक्ष धर्म सापेक्षता अथवा धर्म स्वतन्त्रता भनेर बीपीले राखेको कुरा हो होइन। यो सबै कुरा हेर्दाखेरि उनको कुरा एकदम लजिक छ। शब्दमा तलमाथि के होला, बार्गेनिङ गरौँला, तर धर्मनिरपेक्षता हटाउनुपर्छ भन्ने उहाँ लाग्नु भएको छ। राजालाई कुनै न कुनै रूपमा किन देश बेच्न चाहिँ राजाले बेच्दैन नै, अरू कुरा जेसुकै भए पनि भन्ने छ नि त। कसैले कोसी बेचे, गण्डकी बेचे, के के बेचे भनेर आरोप लाग्दाखेरि देश चाहिँ राजाले बेच्दैन भनेर राजालाई कुनै न कुनै स्वरूपमा राख्नुपर्छ भन्ने एङ्गलबाट संवैधानिक राज संस्था नै चाहिन्छ भनेर उहाँ त गइसक्नु भएको छ।
होइन, एउटा शक्तिलाई बाहिर राखेर राज्यलाई सम्पन्न गराउन सकिन्न भन्ने लजिक पनि हुन सक्यो।
हो, त्यसैको लागि उहाँले जन्मसङ्ग्रह पनि मागिरहनु भएको छ होइन। अनि भनेपछि त्यो त के भने जन्मसङ्ग्रह गर्न पनि राष्ट्र संस्था तयार छ भनेर उहाँले त हाँक त दिनुभएको छ नि त। र उहाँसँग सरकार पनि सकारात्मक रूपमा वार्ता गरिरहेछ, अनि कमिटीहरू बनाउने के के भन्नेमा गएको छ। अब पुस 2 गते फेरि पनि बोलाएको छ भनेछ, अब त आइसक्यो पुस 2 गते भने। यो सबै हेर्दा के देखिन्छ भने अब दुर्गा प्रसाई देशको आवश्यकता हो होइन। र सबै पार्टीहरूले दुर्गा प्रसाईसँग समदुरी के सकारात्मक सम्बन्ध राखेर उनीसँग भएका सूचनाहरूको आधारमा देश भड्खालोमा पर्दैछ भन्ने लाग्यो भने दुर्गा प्रसाईसँग सहकार्य गरेर भड्कालो पर्ने कुराहरूबाट देश जोगाउनु पर्छ। दुर्गा प्रसाईसँग सङ्गठन राम्रो छ, मानिस बढी हुनुहुन्छ, दुर्गा प्रसाईलाई नै प्रधानमन्त्री बनाएर भए पनि यदि देश बच्छ भनेदेखि त्यसमा पनि एउटा ग्रुप लाग्नु पर्यो होइन। त्यो एउटा छ कि सबै शक्तिलाई हामी मान्नुपर्छ। हर्क साम्पाङलाई नै प्रधानमन्त्री बनाएर भए पनि हामीले देश विकासमा लाग्नु पर्यो। दुईटालाई फ्युजन गरेर पनि गर्न सकिन्छ। यो विभिन्न तर्कहरू छ। तर यहाँ के छ भनेदेखि जुङ्गाको लडाइँ गर्ने, दुईटालाई जुदाउने अनि आफू ठुलो हुँ भन्ने, त्यो नै सबैभन्दा ठुलो घातक हो। त्यो चाहिँ हुनु भएन। यसमा दुर्गा प्रसाई पनि सचेत हुनुपर्छ र हर्क साम्पाङ
फुटेर होइन जुटेर बन्छ देश भन्ने कुरा अभियान नै चलाउनु पर्यो।
फुटेर होइन जुटेर भन्छ भने त्यस भन्ने कुरा। कतिपय कुराहरू जुन राजनीतिक मागहरू छ त्यसलाई थाती राखेर विकासको मागमा चाहिँ सहकार्य गरेर जाउँ न भन्न सक्यो नि त। राजनीतिक मागहरूलाई थाती राखेर विकासका मोडलमा चाहिँ सहकार्य गरेर जाउँ भन्यो भने 10 वर्ष विकास मात्रै हेऱ्यो भने त कहाँबाट कहाँ पुग्यो देश त, पुग्दैन र।
पुग्छ। त्यसैको अभियान हो दुर्गा प्रसाईको भनेपछि भण्डाफोर अभियान।
हो, त्यसैको अभियान हो उनले गरिरहेछन्, सबैलाई काम लाग्ने कुरा। उनले भण्डाफोर गरेको कुरालाई दुर्गा प्रसाईलाई मात्रै काम लाग्दैन, त्यो डाक्टर विजय मिश्रलाई पनि काम लाग्छ, त्यो सुशीला कार्कीलाई पनि काम लाग्ने कुरा छ।
त्यो केपी ओलीलाई, शेरबहादुर देउपालाई अथवा हर्क साम्पाङलाई सबैलाई काम लाग्ने कुरा छ। यसलाई हामीले त्यसबाट केसरा केसरा निकालेर भित्रको गोप्य कुरा के छ त भनेर अझै खोलेर त्यसलाई उजागर गर्न सक्यो भने विदेशी दलालहरूको यहाँ सातो जान्छ।
गर्नुपर्ने हो।
निकाल्नु पनि 10 बुँदे के अरे सहमतिको, त्यसलाई पुरा गर्न पनि नेपालको संविधान चेन्ज गर्नुपर्छ है, गर्नुपर्छ नि त। अनि त्यो संविधान चेन्ज गर्नको लागि केपी ओलीकै भर्सन सापबाट लिने हो भने अथवा डाक्टर शेखर कोइराला गर्ने सर्वपक्षीय भेला राख्नुपर्छ भनेको। सर्व राजनीति भन्ने सबै राजनीति भेलामा भने छैन, सर्वपक्षीय भने होइन।
सर्वदलीय भन्ने कुरा अब आएको छैन।
सर्वपक्षीय भने राष्ट्र संस्था पनि शक्ति हो नि त, राष्ट्र संस्था कोही प्रतिनिधि पनि आएर बस्ने भयो। त्यो सर्वपक्षीय भेलालाई यहाँको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र विदेशी कूटनीतिकहरूको रोबरमा उनीहरूले वाच गरेर हुन्छ नि त। सर्वपक्षीय भेलाबाट कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन गराउन जानुपर्ने भयो। यो संविधानमा संशोधन गर्न कि त अब यसलाई संविधानलाई कोल्याप्स गरेर अन्तरिम संविधान ल्याउनु पर्यो, अनि त्यसमा चुनाव जानु पर्यो। होइन भनेदेखि सर्वपक्षीय भेलाले संसदलाई एक महिनाको लागि पुनर्स्थापना गरेर गैर राजनीतिक व्यक्तिलाई त्यहाँको प्रधानमन्त्री बनाएर अथवा होइन धारा 76को 5 अन्तर्गत गएर एकैचोटि शेखर कोइरालालाई प्रधानमन्त्री बनाएर कुनै स्वीकृत व्यक्ति छ, डाक्टर शेखर कोइरालाको नाम आइरहेको छ, डाक्टर सुनिल शर्मा नाम हामी कहिलेकाहीँ भन्छौँ, त्यस्तै कुनै व्यक्तिलाई ल्याएर राखेर भए पनि अथवा गैर राजनीतिक व्यक्तिबाट अथवा संसदभित्रभन्दा बाहिरभन्दा बाबुराम भट्टराई, विद्या भण्डारी जस्तो व्यक्तिहरूलाई ल्याएर भए पनि अथवा कल्याण श्रेष्ठलाई ल्याएर भए पनि अथवा होइन सुशीला कार्कीलाई पनि राखिरहनु नि त पुनर्स्थापना भए पनि भने पनि एक महिना पुनर्स्थापना गरिदिएर त्यहाँबाट 2/3बाट संविधानमा संशोधन गर्ने कुरो टाकटुक्क संशोधन गरिदिएर एक महिना म्याद सकेपछि आफू त क्यान्सल हुन्छ।
संसदभित्रका एक स्वीकार्य व्यक्तित्व एकजना
त्यस पछाडि फागुन होइन वैशाखमा भनेर भन्छ नि जुन हाम्रो विश्वप्रकाशले चुनाव, अनि त्यसरी चुनाव गराइदियो भने पनि जेनजीको जुन माग छ त्यो माग पुरा हुनलाई केही सहजीकरण हुन्छ, बाटो खुल्छ।
बाटो खुल्छ।
अब यो कुरामा त केपी ओली पनि 50% त तयार भइसकेका छन्, 90% तयार भइसकेका छन्।
होइन, उनको त अब चाहना भनेकै संसद पुनर्स्थापना हो, त्यो पनि डाक्टर साहबले एउटा माध्यम त भनिदिनु भयो नि त, एकैछिनलाई भए पनि स्थापना हुने र सर्वपक्षीय सहमति भएपछि त त्यो संसद राख्ने, डिजल्भ गर्ने त्यो आन्तरिक पाटो हो।
त्यही त हो होइन, त्यही सर्वपक्षीय सहमतिकै मुद्दाहरूलाई यस्तो यस्तो भयो, यसमा के गर्न सकिन्छ भनेर सर्वोच्चलाई सोधी पठाउनु राष्ट्रपतिले। सर्वोच्चलाई सोधी पठाउने बित्तिकै के हुन्छ त भन्दाखेरि सर्वोच्चले ल यसरी एक महिना राखेर यसो गरेर गर्नु भनेर त्यसैलाई अनुमोदन गरिदियो भने सर्वोच्चले त्यो अथेन्टिक पनि भयो। कार्यपालिका त व्यवस्था कार्यपालिकाले पनि गरे हुन्छ, व्यवस्थापिकाको अब अहिले छैनन् त्यो कार्यपालिका र न्यायपालिकाले गर्छ, अनि त्यसअनुसार व्यवस्थापिका पुनर्स्थापित हुन्छ, अनि व्यवस्थापिकाले पनि त्यो दुइटाले जे भन्यो त्यसैअनुसार गरेर गएर आफ्नो नयाँ म्यान्डेटमा जान सक्छ।
कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनैवटाको भूमिका देखिने भयो।
यो सही ढङ्गले निष्पक्ष ढङ्गले सोच्ने हो नि हो। तर यहाँ काइते कारिन्दारहरू के गर्छन् भनेदेखि नि मौका पाए छोड्दैन नि, फेरि केपी ओलीले छोड्ला नि त, मेरो बाउ कहाँ हुन्छ एक महिना फेरि अर्को मुद्दा के गर्छ के गर्छ, अनि त्यहाँ फेरि रङ्गमञ्च सुरु हुन्छ, फेरि त्यहाँ उनीहरूको खुसियाली सुरु हुन्छ। त्यसले गर्दा फेरि धक्का लाग्छ क्या जेनजी ग्रुपलाई। त्यसैले जेनजी ग्रुपको आन्दोलनलाई जनआन्दोलन भनेर मान्यता दिइसकेपछि अब कानुनले पनि भन्न अख्तियार उसमा निकालिसकेपछि अब जनआन्दोलन त संविधान त्यसै फाल्न पायो त। अब त जनआन्दोलनले फालेको होइन पञ्चायतको संविधान 46 सालमा, त्यही त 62 सालमा जनआन्दोलनले फालेको 47 सालको संविधान भनेपछि अब यसलाई जनआन्दोलन मानिसकेपछि अन्तरिम संविधान बनाउने, त्यही भने त्यहाँ लेखेको छ संविधान संशोधन गरेर सुझाव समिति बनाउने भनेको छ।
हो, पटक पटक फालेको नि।
अनि त्यसअनुसार अन्तरिम मन्त्री परिषद कार्यक्षेत्र बढाएर उनीहरूले यसलाई के अरे संविधान संशोधन गर्न पनि सक्छन्। होइन भने
डाक्टर साहबले भने जस्तो सेनाले लिएर 10 वर्ष घरप्प पारिदिए,
त्यही त, होइन भने त्यहाँ गरिदियो भने त्यो पनि मान्छे खुसी नै हुन्छ अहिले त। कति राजनीतिक पार्टी, म त तपाईँलाई हेर्नु न अहिले 4जना मन्त्री थपेको हो, त्यतिखेर 11 मात्रै हुन्छ मेरो मन्त्री परिषद भनेर गफ दिन्थे मान्छे जोसिलो छ नि, यति नै होला भनेको 15 पुर्याइसके।
अझै कति थप्ने थाहा छैन, परराष्ट्र यत्तिकै छ।
त्यही त मैले भनेको। त्यसबाट मैले के भने अब यिनलाई यिनको 4जना मन्त्रीको नाउँ मलाई सुन्नु नै छैन, अनुहार पनि हेर्नु नपरोस् टिभीमा, म टिभी पनि आयो भने च्यानल चेन्ज गरिदिइहाल्छु। किन यिनीहरू ताइन त्यो भाँडाकुटी खेल भएको सरकार भन्थे, त्योभन्दा पनि खतरा भयो। अब नयाँ भाँडाकुटी खेल्नेहरू ल्याए त्यहाँ हेर्नुहोस्, अलिकति कमिसनको गन्ध पनि त्यहाँ आएको छ, अलिकति मान्छेको
अन्त त चर्चा त सुशीला कार्की स्वयंले सुदन गुरुङलाई पैसा तिर्नु भन्ने सम्मको पनि चर्चा आयो नि।
त्यही। अब त्यही त यो होइन, यो कुरा सुदन गुरुङलाई पैसा सुशील कार्कीले दिइरहनु पर्दैन। सुदन गुरुङको संस्था नै आफ्नो स्ट्रङ छ, विदेश पैसाहरू छ उनीहरूसँग। सुदन गुरुङलाई त्यति गाली पनि नगर्नु, बिचरा त्यति पनि अडिग लिएर बसेको छ। उहाँ 12 पुगेर पनि उहाँले थर्काएर आयो बिचराले होइन।
अनि किनभने जेएनजी ग्रुप एकीकृत हुन सकेका छैनन्, त्यसमा उसले केही न केही गरिरहेको छ। त्यही सुदन छ र महेश बस्नेत उफ्रिरहेछ। त्यो रिस कहाँ फेर्छन्, फेसबुकमा फ्याँक्छन् तिनले। अनि मैले के हेरेको छु भने सुदनले हाम्रो राष्ट्रियताको मामलामा कुनै नराम्रो काम गरेको छ र सुदन गुरुङले भन्नु त गरेको छैन नि त। भ्रष्टाचार विरुद्धको आन्दोलनमा सहयोग गर्नुपर्छ भन्ने लागेको छन् होइन, त्यो त राम्रो हो नि त। अब तपाईँले यहाँनिर विदेशी दलालहरू आफू चाहिँ हेर्नुहोस् है, यसो आँखा चम्लेर केपी ओली सम्झिनुहोस् त चाइनिज चाइनिज गन्ध आउँछ आउँदैन, यसो आँखा चिम्लेर माधव कुमार नेपाल सम्झिनुहोस् त भारत भारत गन्ध आउँछ आउँदैन। अनि सबै नेताको भारत गन्ध आउनु मिल्ने, देउवा यसो सम्झिनुहोस् त अमेरिका गन्ध आउँछ आउँदैन। अनि सुदनलाई चाहिँ विदेशी हो भनेर भन्न तपाईँहरू को चाहिँ, तपाईँलाई के अधिकार? तपाईँकै गार, तपाईँले प्रधानमन्त्री पटक पटक बनाएको मान्छेले विदेशीको इसारामा विदेशीको हली भएको छन् भनेदेखि अनि सुदनलाई आरोप लाउने मिल्दै मिल्दैन तपाईँहरूले। त्यसो भएपछि के भने वास्तविकतामा जानुपर्छ क्या हामीहरू। वास्तविकता के हो भनेदेखि आन्दोलन सक्सेस भइसकेको छैन। हेर्नुहोस् है, आन्दोलनले चाहेको आकाङ्क्षा पुरा गर्न सकेको छैन। त्यो जियो पोलिटिक्सको कारणले पनि नसकेको एउटा त त्यो छत्तर फिजाउनु त्यो विदेशी डिजाइनमा बनेको पुरानो पार्टीहरू फेरि म हुँ भन्ने आउँछन्। त्यसो भएपछि निष्पक्ष ढङ्गले काम गर्नेहरू बाहिर हुन्छ कि बोल्न चाह विवादमा पर्न चाहँदैन कि बरु चुप लगाएर बस्नु भन्छ। हामीलाई मन्त्रीलाई भेट्न जान्न भन्छु नि म, कहिले जान्न नि म, किनभने के विवादमा पर्नु त मन्त्रीसँग भेटेर कसैले प्याट्ट फोटो खिच्देला फेरि फेसबुकमा हाल्देला भनेर केपी ओलीलाई त म भेट्न जान्न, कसैले फेसबुकमा खोजेर, किनभने हामीले उनीहरूको मान्छेले उसलाई ठुलो मान्छे मान्छन् के, तर हामीले त उसको सबै तलदेखि जन्मेदेखिको अहिलेसम्म हेरिसकेपछि हामीले दिमागमा एउटा सेट भएछ नि त, हाम्रो एटिच्युड कहीँ चेन्ज गर्न सक्छन्? मैले डराएर केपी ओली राष्ट्रवादी भनिदिउँला अरे, डराएर भनेको त्यो पनि प्रमाण पनि दिएर 6 महिना नाकाबन्दी पनि त्यति गरेर पेलेर पनि बसेँ, चुच्चे नक्सा पास गरेँ, रामको जन्म नेपालमा भने, सिंहमेव जयते सत्यमेव देखाइदिन्छु भने, त्यसो यति भयो राष्ट्रवादी भइगयो नि भन्ने भयो होइन। त्यसो भयो त्यति बोल्न गर्न सके राष्ट्रवादी भए भने तर उनले त्यो राष्ट्रवादीको निर्णय देखाएर आफ्ना संस्थागत भ्रष्टाचारको कुराहरूलाई चाहिँ लुकाउन खोजे, त्यो त फेरि डिमेरिट छ भन्नु मैले भन्न पाउँदैन, पाउनु पऱ्यो नि त।
यतिसम्म त बोल्न सके भन्ने भयो नि त।
तपाईँ राष्ट्रवादी चाहिँ हुनुभयो, तर राष्ट्रवादी मात्रै हुनुभयो, 50% तपाईँको ठिक छ क्यारेक्टर, 50% तपाईँ चाहिँ पैसा भनेपछि महादेवको तीन नेत्र भनेपछि कसको आउँछ भन्दाखेरि महादेव मात्रै होइन, यो के अरे केपी ओली के चामलिङ पनि महादेव थियो भन्ने मान्छे, के अरे शिव चामलिङ भन्ने मान्छे पनि आफै पनि पैसा भनेपछि रियाल चुहाउने मान्छे हो भनेको त प्रमाणित भइसक्यो।
केपी ओली, शिव चामलिङ,
अब यसलाई हामी पटक पटक कति भने उहाँको मूल्याङ्कन त्यही हो, आधा उहाँको शरीर राष्ट्रवादी छ, आधा शरीर कसरी कमाऊ र रमाऊ भन्ने छ। दुई किसिमको क्यारेक्टर लिएको मान्छे जनतापट्टि त हेरेन नि, सुख समृद्धि के के नारा लगाएर देखाउने, नारा देखाउने हो, तर व्यवहारमा त छैन। त्यो एउटा बहिनीले भनिसके, आफ्नै कार्यकर्ता छ भने 10 दिन पनि छुटाउने, अर्काको हो भने पेलेर 10 वर्ष जेलमा हालिदिने, त्यो प्रवृत्ति बोकेको मान्छे बा भन्यो उसले त बहिनीले, सानो बहिनीले भनेछ कि टिभीमा हिजो मैले हेरेँ, भित्रको मनको कुरा बोलेको नि त। त्यसो भित्रको मनको कुरा केपी ओलीले पनि भन्नु होला, यो डाक्टर विजय मिश्र भन्ने मान्छेले मेरो सत्य कुरा बताउँछ है, हो नि म त्यही गर्छु नै, त्यही सबैको पैसा जल्यो मेरो खोइ जल्यो व्यवस्था
कसैले पत्ता लगाउन नसकेको मिश्रले पत्ता लगायो भन्ने हुने भयो।
त्यही त। त्यसो भने होइन सही कुरा बोल्दैछ यसले भन्ने होला उहाँलाई, तर तिमी यति बोल्ने भन्ने पनि फेरि लाग्छ उसको कार्यकर्ताहरूलाई होइन। अब तर कमजोरी त उनको तिम्रो नेता कमजोरी छ त, अनि मैले के गर्नु नबोलेर बोलिदिनै पऱ्यो। त्यसो भएपछि के देख्छ भने अब केपी ओली चुनाव जित्लान् रे, ल शेरबहादुर देउवाले पनि चुनाव जित्लान् रे, प्रचण्डको के हो के हो ठेगान छैन, माधव कुमार नेपाल त जमानत जब्त पनि भइहाल्छ। अब बाँकी रह्यो। तर यति हुँदा हुँदा यिनीहरू अझै पनि के आशमा छन् भनेदेखि नेपाली कम्युनिस्ट पार्टीलाई विप्लवले पनि सहयोग गर्छ भन्ने आशा अझै उनीहरूलाई छँदैछ, एमाले पनि हाम्रो ठाउँमा चाहिँ नउठाइदिएला भन्ने आश छ उसलाई हेर्नुहोस्। अनि त्यसो भएपछि चाइनिजहरूको प्रेसरमा, भारतको प्रेसरमा एउटा दुइटा छुट्टी हामीलाई छोडिदिए, तँलाई 5 अरब चुनाव दिन्छु माधव केपी ओलीलाई नै भारतले बोलाएर भारतको प्रतिनिधिले केपी ओलीको हम 5 अरब चन्दा देंगे चुनाव में जीते हारे उसके सामने, लेकिन 5 अरब देने से 5 आदमी को टिकट चाहिए।
खर्च, टिकट चाहियो।
माधव कुमार नेपालको ठाउँमा सूर्य छाप कोही नउठे, प्रचण्डको ठाउँमा कोही नउठे होइन। त्यसो भए मोहन ठाकुरको ठाउँमा भी छोड्न परेगा है। अनि त्यसपछि त्यस्तै गरेर आएर एकजना भयो भने हाम्रो साईको ठाउँमा पनि तिमीहरूले उठाउनु पाउँदैन जस्तो कुरा गरिदियो भने अनि के गर्छ उनीहरूले?
ओलीले मान्छन् कि मान्दैनन् भन्ने।
मान्छ नि अब 5 करोड 5 अरब पाएपछि।
अरब अरबमा बिक्री हुन्छ होइन यो देशमा सांसदको टिकट।
त्यही तरिकाले होइन, उसले चन्दा दिएपछि मान्छ नि। जस्तै तपाईँले नेपाली काङ्ग्रेसले तपाईँलाई बताइदिन्छु दुई ठाउँमा उसले के भने मोहन ठाकुरको ठाउँमा तपाईँ चुनाव नउठाउनुहोस् काङ्ग्रेसलाई र प्रचण्ड ठाउँमा नउठाइदिनुहोस् भन्यो भारतले।
सहयोगै गर्यो काङ्ग्रेसले।
गरिदियो त।
अहिलेको काङ्ग्रेसको भूमिका के देख्नुहुन्छ डाक्टर साहबले? अब शेरबहादुर देउवा सक्रिय, आरजु देउवा सक्रिय, सबै सक्रिय होला, पार्टी राजनीतिमा उनीहरू निष्क्रिय भए पनि
होइन होइन, सकेको छैन त्यहाँ। आर्जु त सियोर उपाध्यक्ष हुन्छन्, महिला उपाध्यक्ष एउटा चाहिन्छ छैन काङ्ग्रेसमा।
खै यहाँ त जबरजस्ती विधान संशोधन गरेर मिलाएर भए पनि महिला उपाध्यक्ष अनिवार्य भन्ने बनाउने भन्ने चर्चा पनि सुन्छु सुन्न।
त्यही भएर मैले भनेको, तर अस्ति नै राख्नुपर्छ नि जेन्डर ब्यालेन्स मिलाउनलाई। महिला उपाध्यक्ष एउटा राखिदियो भने आर्जुलाई कसले जित्न सक्छ यहाँ?
त्यत्रो शक्ति छ आरजूसँग अझै पनि।
सङ्गठन छ नि त तपाईँले, त्यही भएर चाहिँ सङ्गठन भएर कार्यकर्तालाई हेर्ने भएर कुटाइ खाए। तिनको त्यो पैसा त कार्यकर्ता सङ्गठनै खर्च हुन्थ्यो नि त। त्यहाँ जुन पैसा जल्यो त्यो पैसा त कहाँ खर्च हुन्थ्यो? उसले स्वर्गमा बोकेर जाँदैन थिए, अलिअलि छोरालाई खर्च गर्थ्यो होला नि, बाँकी पैसा कहाँ हुन्थ्यो जाँदैन, त्यही कार्यकर्ता सङ्गठनमा जान्थ्यो। चुनाव खर्च दिनु पर्थ्यो, 2 लाख 5 लाख दिएर पठाउनु पर्थ्यो टिकट पाउनेलाई, दिएर त पठाउनु पऱ्यो नि।
देउवाको कस्तो मोह हो डाक्टर साहब यो? जस्तो अब पार्टी सभापति छोड्ने, पार्टी सभापति छोडेर होइन अझ एकपटक फेरि डडेलधुराले आठौँ पटक जिताओस् मलाई, जनताले भनेकै छन् म जित्न चाहन्छु भन्ने
होइन, त्यो मोह नै होइन। तपाईँले के भने उहाँको त्यो अधिकारको कुरा हो।
त्यो अधिकार त भइहाल्यो
तपाईँ सुन्न, पार्टी सभापति त दुईपल्टभन्दा बढी उठ्न नपाइने भनेपछि पार्टी सभापति उठ्दिनँ भने उसले भन्नै पर्दैन, उठ्नै पाउँदैन त।
विधिको विधानले।
मैले उठिनँ भने ठुलो मान त पनि होइन त फेरि के
होइन फेरि गिरिजा बाबु जस्तो भयो भने पनि ले सबैले प्रेसर दिनुभयो, दबाब दिनुभयो।
होइन। गिरिजाबाबु जस्तो त्यस्तो गिरेको मान्छे चाहिँ होइन है, ती मान्छे अलिक अर्कै खालको छन् हेर्नुहोस्। तर शेरबहादुर देउपाले चुनावमा उठेर फेरि पनि जित्यो भने के हुन्छ थाहा छ? उनीमाथि लागेको सबै आरोपहरू पखालिन्छन्, जनताले अनुमोदन गर्यो भन्ने हुन्छ क्या। जनताको डरले सुकुचा ठोको भन्ने त भएन नि त। जनताले अनुमोदन गरिसकेपछि अरूले के भन्ने भने है अब जनताले अनुमोदन गरिसकेछ, राजनीति त कहिले कुटाइ खाइन्छ, कहिले जुत्ता हुन्छ माला हुन्छ, कहिले फुलको माला हुन्छ, यो त राजनीति पर्छ नि मान्छेको। त्यसो भएपछि जनताबाट एकपल्ट जितेर आउनु अनुमोदन हुने भएर पुरानो लागेका दोषहरू त्यसबाट पखालिन सकिन्छ। जनताले माने त्यस्तै मान्छेले जनताले पत्याइरहेको छ, के भएर
तर काङ्ग्रेसका भर्खरका अहिलेका गनिएका प्रभावशाली नेताहरूले समेत हामी चुनाव लड्दैनौँ भनेर घोषणा गरेका छन् नि कतिपय। रामनाथ अधिकारीले भने, मन्त्री बनेका बद्री पाण्डेले स्वयंले भनेका छन्, राजन केसी
होइन। तपाईँ बद्री पाण्डे कति भोट आएको थियो, त्यसमा माओवादीले कति भोट दिएको थियो जोड्नु न अनिखेर। अरूबाट लिएर जितेको मान्छे त कहाँ उठ्छ नि त?
बाजुरामा आफ्नो हुतीले जितेको होइन बद्री पाण्डेले,
कहाँ उठ्छ? चिट्टा परेको हो।
चिट्टा परेको। अब त्यो चिट्टा पर्दैन भन्ने बुझेको, समयको मागलाई सम्बोधन गरेको होइन।
अब नेपाली कम्युनिस्ट पार्टीसँग काङ्ग्रेस मिल्छ? मिल्नै मिल्दैन। नेपाली कम्युनिस्ट पार्टी पनि त्यहाँ दुईवटातिर भइसक्यो होला त्यहाँनिर। त्यसो भए उसले यसो जोड्यो अरे म जित्न सक्दिनँ, बरु त्यो म लिन्न भन्ने भने कम्तीमा यता सामान्यपट्टि जाने चान्स हुन्छ क्या।
होइन, दुईतिर सिफारिस नभएपछि त अनि गइएन नि त, कि त अब यतातिर मनोनित भएर जानु पर्यो।
त्यही तपाईँ यसो हो, तपाईँले के छ भनेदेखि उनी मन्त्री थियो, उनलाई त के सिफारिस के प्रत्यक्ष उठेको होइन पहिले, अनि प्रत्यक्ष उठ्यो भने सामान्य पद उठ्न पाइन्छ त अहिले त।
पाइन्छ
अनि सकिएको नि कुरा। सिफारिसको कुरा त अब त भोलि पर्सिमा यहाँ केन्द्रमा हुन्छ, के के हुन्छ के के हुन्छ।
जिल्लाबाट पठाएका पत्र सत्र।
हाम्रो सिराहा जिल्लामा आजभन्दा 6 महिना अगाडि, जेनजी आउनुभन्दा अगाडि नै सिराहाको क्षेत्र नम्बर 1 का एकदम डिग्गा डिग्गा भन्छ नि मान्छे, क्षेत्रीय अध्यक्ष, त्यो प्रदेश अध्यक्ष अनि नगर अध्यक्षहरू सबै बसेर ठुलो भेला गरेर हामी त अहिले घोषणा गर्ने भनेर रामसुन्दर चौधरीको नाम घोषणा गरे, त्यो एक नम्बर क्षेत्रको प्रत्यक्ष चुनावमा उठ्ने भनेर। बिचराले खर्च गर्न थाले, पार्टी सार्टी खुवाउन थाले कार्यकर्ताहरूलाई यताउता गरेर। अस्ति पनि उहाँको दुइटाको नाम सिफारिस भयो, तर जिल्लाको पार्टी अध्यक्ष पुगेपछि के भने त्यो पार्टी अध्यक्षलाई उहाँले अहिलेसम्म स्वीकार्नु भएको छैन कि पार्टी अध्यक्षमा पहिले हारेको, पार्टी अध्यक्षले बोलाएको कुनै बैठकमा पनि जानुहुन्न, पार्टी अध्यक्षलाई पार्टी अध्यक्ष रूपमा सम्बोधन पनि गर्नुहुन्न, पार्टी अध्यक्षले आयोजना जुनै पनि कार्यक्रम बहिष्कार गर्छन् त्यहाँनिर जिल्लामा। अनि उसले के पर्छ राख्यो, ल तपाईँहरूले नाम ल्याउनु ठिकै हो, तर एकपल्ट म उठ्छु भनेर सभापति मलाई म साइन गर्ने हो नि त्यसमा त, कम्तीमा एकपल्ट उसले मलाई फोन गर्नु पऱ्यो नि त, म उठ्छु मलाई सिफारिस गरिदिनु पऱ्यो भन्नु परेन, तपाईँहरू कोही माथि फोन गर्नु लाउनुहोस्, मलाई फोन गर्नुभयो भने म साइन गर्छु, फोनै नगर्ने मैले किन साइन गर्ने भनेर उसले फोन पनि गरेन, उसको नाम तिमीबाट काटेर पठाइदिए। को हो भने जिल्लाले क्षेत्रले पठाएन भने अब उसले पठाएको प्रदेशमा अब होइन, अब प्रदेशले जिल्लाले नगरेपछि प्रदेशले कसरी गर्छ भनेपछि त्यहाँ एकल को हुने भयो त, अर्को बरु थपे, कसलाई थपे के गरे। अब त्यसो भएपछि मैले के देखेँ भने पदमनारायण चौधरी भन्ने पहिले हुन्थ्यो, उहाँको नाम बरु भयो, तर रामसुन्दर चौधरीको नाम त्यहाँबाट हटाइदिए।
रमेश सुन्दर चौधरीलाई थाहा भयो होला, थाहा चाहिँ, तर के हुन्छ भने एकपल्ट चुनाव भनेको 1-2 महिना रिस हुन्छ क्या, सधैँ वर्षैभरि रिस राख्नु हुँदैन भन्ने कुरा चाहिँ त्यो सिक्नुपर्छ, त्यो सिकाइ भएन,
राजनीतिमा लामो समयको रिसले काम गर्दैन भन्ने त मान्यता छ,
काम गर्दैन भन्ने कुरा यतिसम्म भयो कि त्यहाँ रामवरण यादवजीहरू आउनुभएको थियो अनि के अरे हाम्रो एउटा कार्यक्रम थियो कि कृष्णप्रसाद कोइरालाको उसमा एउटा कार्यपत्र प्रस्तुत गर्नु गयो, रामवरण चिफ गेस्ट अनि विशेष अतिथिमा हाम्रो शशाङ्क कोइराला पनि गएको थिए। त्यो कार्यक्रममा पनि तिनीहरूको ग्रुप आएन क्या,
त्यहाँ पनि विभाजन देखियो।
त्यही भएर त्यो त बिचरा गरे कार्यक्रम अर्को ग्रुपले छ, त्यो ग्रुप जान्छ भनेर दुइटै ग्रुपलाई निम्तो दिएको रहेछ, अनि त्यो ग्रुप गयो भने हामी नजाने भनेर दुइटै ग्रुप आएन।
त्यस्तै इफेक्ट केन्द्रमा देखिन्छ कि देखिन्न? जस्तो अहिले अब सभापतिका 4 जना दावेदार अहिले हेरिएको भन्ने हो भने गगन, शेखर, अब प्रकाश शरणको नाम चर्चामा आइरहेको छ, भइहाले चन्द्र भण्डारीले पनि घोषणा गरेकै छन्,
ओ अनि उसले घोषणा गरेको छैनन् पूर्णबहादुर खड्काले।
पूर्णबहादुर खड्काले भनिसकेका छैनन् भन्ने होलान्, समय आउँदै होला।
त्यही
4-5 जना त जहिले हुने हो, काङ्ग्रेसमा 7 जना 8 जना पनि पुग्छन्,
त त्यसो भएपछि चुनाव अहिले मलाई के भन्थ्यो भने शशाङ्क कोइरालाले एकपल्ट भेटेको थिएँ, सबै चुनाव प्रचारमा हिँडिरहेको तपाईँ पनि उठ्छु उठ्छु भन्थ्यो, खोइ प्रचार गरेर देख्थिनँ भनेर भने चुनाव अहिले हुन्छ र अनिखेर चुनाव हुने हामीलाई थाहा हुन्छ कहिले हुन्छ, प्रचार गरिहाल्छ नि भन्ने कुरा त्यतिखेर हेर्नुहोस् है। अनि हो पनि जस्तो लाग्यो। अब अहिले तपाईँले के काङ्ग्रेसको चुनाव पुसको गति 27-28 हुन्छ?
त्यही भनेका छन्।
हुँदैन।
काङ्ग्रेसले महाधिवेशनको मिति सार्छ।
महाधिवेशनको मिति सर्दैन, महाधिवेशनको मिति त्यही रहन्छ, तर कुनै कुनै प्रक्रियाहरूले ढिलो भएकोले अलि ऊ मात्रै सर्छ क्या। महाधिवेशन चाहिँ कति 15 महाधिवेशन होइन, 15 महाधिवेशन पुस 16 गते सुरु हुन्छ, 16 गते सुरु हुन्छ नि क्या नि,
26 उता एउटा आउँदा 16बाट
16 गतेबाट 15 महाधिवेशन सुरु छ। के सेड्युल त्यही छ, हेर्नु न, सेड्युल त्यही छ।
गाउँदेखि भन्दै आउनुभयो डाक्टर साहबले।
अनि हो त नि, महाधिवेशन भने गाउँदेखि सुरु हुनु पऱ्यो, भोट हाल्ने मान्छे त्यहाँको अनिखेर। अनि पुस 16 गते सुरु हुन्छ कङ्ग्रेसको महाधिवेशन। पुस 16 गते भन्दा 14 गतेसम्म भन्न त्यो क्रियाशील सदस्य पठाउँछन्, कति हुन्छ अब हेर्नुहोस्, 8, 9, 10 लाख पुग्ला कति हुन्छ। अब त्यो सबै क्रियाशील सदस्य पठाइसकेपछि त्यो निर्वाचन आयोगमा उनीहरूले पठाउँछन् जिल्ला जिल्लाबाट। अनि त्यो निर्वाचन आयोगले त्यो प्राप्त गरिसकेपछि 16 गतेदेखि उसले निकाल्छ उम्मेदवार। 16 गते जिल्ला जिल्लामा कतिपय जिल्लामा त त्यो 16 गते पुगेकै हुँदैन, अनि एक दिन पछाडि गरे पनि हुन्छ, दुई दिन पछाडि हामी गर्दैछौँ भन्छ, किन त्यो भ्याउँदै भ्याउँदैन, त्यो 8 लाख 10 लाख भने कसरी भ्याउँछ, उजुरी पर्नु पऱ्यो, के पर्नु पऱ्यो होइन।
सबैको भेरिफाई गर्नु पर्यो, ल्याउन पर्यो, रुजु गर्न पर्यो।
अनि के दुई दिन पछाडि साह्रो नभन्छन्। अनि एउटा चुनाव 2 दिन पछाडि सर्ने बित्तिकै अर्को पनि दिन सर्ने हो, सर्छ। अनि त्यसो भएपछि के हुन्छ भने 50% ठाउँमा जिल्ला अधिवेशनसम्म पुग्नुसम्म 26 27 गते आइसक्छ हेर्नुहोस् है। अनि बाध्य भएर त्यही गगन थापा पनि आफ्नै ठाउँको त त्यो जिल्लाको त यतो भएको छ, यो जिल्ला घटाउ मेरो त्यहाँ भोट यति छ भने लु न लु बरु सारौँ। आखिरमा चुनाव हुने ठेकान छैन। फागुन 21 गते समानुपातिको सिटमा शेरबहादुर देउवाले साइन गर्ने भइहाले, त्यो त कन्फर्म भयो नि त।
फागुन 21 मा
समानुपातिक कोटामा त उसले साइन गरेर पठाउने भइसके, म उसको सिग्नेचर म उठ्दिनँ भन्थेँ होइन। अनि त्यसो भए गगनको को को मान्छे हो त्यसलाई पनि नहालिदिए पनि समानुपातिमा थियो, किन उठ्दिनँ भनेको थियो उनीहरूले। गगनलाई सोध्ने तपाईँ को को हो त्यसमा परेको, किन मेरो सिग्नेचर नचल्ने भनेर जान्नु भनेर यसलाई हटाइदियो भनेर सोध्ने क्या जस्तो लाग्यो। अनि उसले के भन्छ त्यतिखेर। अनि सिल्ली पाराले बोलेर भएन नि त। त्यसो भएपछि के हुन्छ भने त्यो डेट बढ्छ। अब बढेर के हुन्छ त, तपाईँले भने जस्तो सर्प पनि मर्ने लट्ठी पनि नमाचिने। 16 गते महाधिवेशन सुरु हुन्छ, तर बिचमा जिल्ला अधिवेशनसम्म पुग्दा, क्षेत्रीय अधिवेशनमा पुग्दाखेरि अलिक सरेर जान्छ, सबै सर्छ। एक हप्ता 10 दिन सरेर केही फरक पर्दैन,
पर्दैन। प्रक्रियामा अगाडि बढिरहँदाखेरि केही ढिलाइ हुनसक्छ प्रभावकारी तरिकाले काम गर्दाखेरि।
हुनसक्छ। हो त्यसो
फेरि काङ्ग्रेसको महाधिवेशन र नेपालको चुनाव उस्तै उस्तै हो भन्छन्, गाउँदेखि हुँदै आउँछ भनेर भन्छन्।
हो नि त। त्यसो भइसकेपछि तपाईँले हेर्नु त्यो त्यतिखेर काउन्टिङ गर्दा त एक महिना लगाए, 14 13 महाधिवेशन कि 14 महाधिवेशन त काउन्टिङ गर्दा ढोक्सोमा उसमा राखेर ट्याङ्की पानी ट्याङ्की होइन ड्रममा राखेर एक महिना लगाएर जुलुस गर्नलाई परम्परागत सिस्टमबाट गरेर होइन।
डडममा
यी सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि नि यो काङ्ग्रेसको गगनले जतिसुकै गन गन गरे पनि नि गगन त माइनस भइसक्यो। अब हेर्नु चन्द्र भण्डारी आइसकेपछि गगनको एउटा खुट्टा भाँच्यो है, चन्द्र शेखर आफू छँदैछन् होइन।
शेखर कोइराला स्वयं छन्,
त्यस पछाडि गगनलाई प्रकाश मानसिंहले कुनै पनि हालतमा सहयोग गर्दैनन्, त्यो आफ्नो श्रीमतीलाई हराएको उसलाई झलझल याद छ, सम्झेका छन्।
सम्झिएका छन्।
हेर्नुहोस् है, अब विश्वप्रकाशलाई मैले के भने राम लक्ष्मण तिम्रो दुईजना भएका थियौ, तिमीलाई लक्ष्मण जस्तो पनि मानेन त त्यसले त, किन म अध्यक्ष हुन्छु त प्रधानमन्त्री होस् पनि भन्नु पर्थ्यो नि, त्यो पनि भन्नु तिम्रो छोरीले अब तिमीलाई कराउँछ है रातभरि। विश्वप्रकाश छोरीले होइन यो त के अरे अङ्कलले त गगन अङ्कलले त तपाईँलाई त केही पनि नदिनु, टाइँ टाइँ फिस तपाईँ उठ्नुहोस् सभापति हो, तपाईँ किन छोड्नु, चन्द्र दाइ त उठिसक्नु, चन्द्र अङ्कल त उठिसक्नुभयो, ठुलो ड्याडी तपाईँ पनि उठ्नुहोस् भनेर उसले चाहिँ विश्वप्रकाशलाई छोरीले नै उकाएको थियो भने एक दिन भन्यो भने म त छोरीलाई नै भिडे नि भन्छु, के हो बुवालाई भन, कडा कडा बोल्न त आउँछ उसलाई पनि, तर उसले भन्यो भने के भन्छ त्यसले पनि विश्वप्रकाश पनि एउटा क्यान्डिडेट हुन्छ, त्यसो अर्को हुन्छ। तपाईँले यसो हेर्दै जानुभयो भने
8 जना 10 जना पुर्याउनुहुन्छ कि अब डाक्टर साहबले क्यान्डिडेट?
कल्याण उच्च छँदैछन् होइन, कल्याण गुरुङ एउटा छँदैछन्। अब हाम्रो त्यतिखेर पो धेरै भोट दिलाइदिएका थिए, बिग बिग भनेर भोट दिलाइदिने मान्छे त त्यही बालकृष्ण र ऊ त हो पूर्णबहादुर। पूर्णबहादुर आफै उठेपछि त्यो त्यही समय कसले दिन्छ उसलाई, दिँदैनन् होइन। यसो भइसकेपछि 400 भोट भनेको छु नि मैले तपाईँलाई, 400 भोटभन्दा बढी आउँदैन। र आफ्नो क्षेत्रमा उनले आफ्नो मान्छेलाई लानलाई धेरै प्रयास गर्न खोज्यो, पेल्न खोज्यो भने नि त्यसको रियाक्सनले उनलाई अन्तर्घात हुन्छ, अर्को कुरोलाई भोटै दिँदैन फेरि त्यो सांसद चुनाव हो, चुनावमा असर पऱ्यो किन तातो तातो छ चुनाव, फेरि कसले कसले मलाई त्यहाँ महासचिव सदस्य हुन दिएन अथवा महाधिवेशन प्रतिनिधि हुन दिएन, वडाको हुन दिएन भनेर त्यो रिस राख्यो हुन्छ नि विपक्षी, त्यसलाई यसलाई यही बेला हो भनेर नरहे बाँस नरहे बाँसुरी भनेर नबजे बाँसुरी भनेर जस्तो पारेर गगन थापालाई अन्तर्घात गरिदिएर हेर्नुहोस्।
चुनावमा असर गर्छ त्यसले, वास्तविक चुनावमा।
अनि गगन थापाको त चुनाव चिना पो हेर्नुपर्ने हो, चुनाव जित्छ कि जित्दैन लाग्छ मलाई।
डाक्टर साहबको सर्वेक्षण गर्नुमा पोख्त
होइन त्यही त, किन यसो सबै कुरा हेर्नु न, मैले त्यहाँको मान्छेहरूसँग कुरा गरेको छु क्या, भित्रको मान्छे एकदम रिसाएका छन् त्यहाँनिर, उहाँको आफ्नो क्षेत्रको मान्छे रिसाएका छन्। अब अरू कहाँ जाने, रोल्पा जाने, रोल्पाको मान्छे पनि त्यो यसो ठेक्कापट्टा के कता दिलाइदिएको थियो त्यसको बक्सिस त्यो चाहिँ गुण तिरेको मात्रै हो, सर्लाहीको मान्छे पनि त्यही गरेको, त्यो ठेक्कापट्टा के अरे क्रसर उद्योग खोल्नलाई सिफारिस गरिदिएको थियो, त्यो क्रसरको साउजी जो छ त्यसले चाहिँ जहिले पनि तपाईँ यहाँ आउनुहोस् म छु, तपाईँको चुनाव खर्च सब बिहोरिदिन्छु भन्छ उसले, सधैँ सधैँ सिफारिस गर्ने।
सधैँ जसो सिफारिस गर्छन्।
तर त्यस्तो मान्छेले सिफारिस उसलाई गर्छ अनि त्यो मान्छे कस्तो होला त भन्ने कुरा आउँछ कि मेन कुरा त हो। सिफारिस गर्नेको क्यारेक्टर हेरिसकेपछि झसङ्ग हुन्छु म त, बाप गगनलाई धेरै गाली गर्नु हुँदैन कि भने डर पनि लाग्छ, भित्र कुनै शक्ति त्यस्तो छ कि
डाक्टर साहब के देख्नुहुन्छ अब यो देशको माहौल, यो देशको परिस्थिति? किनभने नेपालीहरू यति धेरै अन्यलमा भए भने युवाहरू नै अन्यलमा बस्ने, आम नेपाली युवाहरू नै अन्यलमा बस्ने, विदेशी नैको सङ्ख्या बढ्ने, अब यो देश भड्खालोमा गयो, यो कसैले सम्हालेर सम्हालिँदैन, लथालिङ्ग हुन्छ, भताभुङ्ग हुन्छ, त्यस्तै भन्छन् मान्छेहरू। यो देश बस्न लायक रहेन भनेर भन्छन्।
होइन।
यो देशमा परिस्थिति चाहिँ के हुने देख्नु भएको छ डाक्टर साहब? ठ्याक्कै यस्तो यस्तो हुन्छ, हामी नेपालीले यसरी सम्हाल्नुपर्छ, यसरी जानुपर्छ भनेर भन्नुपर्ने।
मैले तपाईँलाई पहिले भन्दै थिएँ यो अति भयो भने गड रिभोल्युसन हुन्छ भन्ने भयो। अब तपाईँलाई गड रिभोल्युसन 2 को पनि मैले कुरा गर्दैछु, गड रिभोल्युसन 2 कसरी हुन्छ भनेर मैले अस्ति एउटा
यत्रो क्षति बेहोर्न नपरोस् कि डाक्टर साहब, यो गड रेभोल्युसन हुँदाखेरि पनि नि
होइन, किनभने यो विदेशी दलालहरूको चक्करमा विदेशीसँग पैसा खाने अनि राष्ट्रवादी हुने मान्छेहरूको कारण।
गरिब देशले खरबौँको क्षति बेहोर्न परेपछि यो गड रिभोल्युसन पनि अलिकति महँगो पऱ्यो क्या डाक्टर साहब।
अब तपाईँ यस्तो हो, तपाईँले सबभन्दा पहिले के हुन्थ्यो भनेदेखि तपाईँसँग केही नभए फक्कड देश भएको हुन्जेल अरूले सहयोग गर्छन्, दया पनि गर्छन्, तर तपाईँसँग युरेनियमको त्यत्रो खानी भएपछि अनि लुट्न आउँदैन मान्छे, खानी लुट्न खोज्यो हो नि त। तपाईँले इराकमा जस्तो तपाईँले मैले के देख्छु भनेदेखि नेपाललाई अमेरिकाको निकट बनाएर राखिरहनुपर्छ है भन्ने मेरो तर्क किन भनेदेखि कुवेत अमेरिकाको निकट भएर बसिरह्यो, कुवेतलाई इराकले झन्डै खाइदिन आँटेको थियो, तर अमेरिकाले के गर्यो, आफ्नो सेना संयुक्त सेना लगेर कुवेत इराकलाई हटाइछाड्यो, हटाए मात्रै होइन, पछि फेरि इराकलाई नै म दोस्त बनाएँ कहाँ कहाँ, किन त्यो कुवेतलाई त्यसो गर्न आँट्यो भनेर, किन सानो देशलाई हेप्यो भनेर।
हटाएरै छ, अर्थतन्त्रै पनि कहाँ पुर्याइदिने कुरा हो नि त।
त्यसै नेपाललाई हेप्ने कसले त, चाइनाले अथवा भारतले? हामी भारत अमेरिकी डेमोक्रेटिक संस्था त हो नि अमेरिका त, त्यसको पक्षमै रहिरह्यौँ भने भारतले नेपाललाई सिक्किमीकरण गर्न सक्दैन। सिक्किमीकरण त होइन, मैले के देखेको छु सिक्किमीकरणको विकल्पमा मैले भुटानीकरणको पनि अर्को विकल्पमा नेपालको सिमाना घटाउने क्या, पहिले सुगौली सन्धिभन्दा अगाडि कति थियो, सुगौली पछि फेरि जङ्गबहादुर ल्याए 4 मुलुक, बाँके बर्दिया कैलाली कञ्चनपुर नयाँ मुलुक।
भुटानीकरण भयो भने भन्ने
त्यसै गरी अब के गर्दैछ भने चट्ट माई खोला पारी पूर्व यतातिर त्यो मदन भण्डारी हाइवे छ नि बनाएको पहाड क्षेत्रमा, चुरे क्षेत्रमा होइन, त्यो चुरे क्षेत्रभन्दा उता दक्षिण र उतातिर कर्णाली पारी लगिदिएर, अथवा तपाईँले हेर्नुभयो भने यो बिचको भागलाई नेपालको सिमाना सानो पारिदिन पनि सक्छ क्या।
यो दुर्गा प्रसाईले भन्थे नि जनमत सङ्ग्रह भनेर राजाको विषयमा, धर्मको विषयमा। त्यसै गरी डाक्टर साहबले भने जस्तो फेरि अर्को एउटा जनमत सङ्ग्रहको मुद्दा उठ्यो भने त समस्याको सिर्जना हुन्छ डाक्टर साहब।
होइन, जन्मसङ्ग्रह सुन्नु न, जन्मसङ्ग्रहको कुरा त एउटा यसो, जन्मसङ्ग्रह त गऱ्यो भने तपाईँले
देश विभाजन त यो त उचित कुरा होइन नि त। मैले भन्न खोजेको भूमि पनि हामी सोभरियन्ट हो भनेर ल जनमत सङ्ग्रह गर्नुपर्छ भनेर कोही मान्छेले विद्रोह गर्यो भने त समस्या भयो नि त।
जन्मसङ्ग्रह गर्नै पर्दैन। तपाईँले लिपुलेकलाई जन्मसङ्ग्रह गरे, त्यहाँ 32 किलोमिटर 36 किलोमिटर गयो त, त्यहाँ जन्मसङ्ग्रह भएको छ र? जन्मसङ्ग्रह गरिदिनु भयो भने त ती सबैले उतै भोट हाल्छन्। त्यहाँ जो मान्छे भएछ नि त्यहाँ ठुल्ठुलो सरकारी जागिर खाएको छ त्यहाँको मान्छेहरूले। यहाँको सरकारले नुन पनि दिन सक्दैन थियो, तर उनीहरू जागिर दिएर फकाएर अब उनीहरू त मैले त्यो मान्छेसँग तपाईँ भेट्नुहोस् न, तपाईँहरू भेट्नुपर्छ कि थाहा छैन। कालापानीभन्दा पश्चिमका मान्छेहरूलाई नेपालीहरूलाई भेट्नुहोस्, नेपाली नागरिकता पनि दिएको छैन उनीहरूलाई। यहाँ नागरिकता दिने घुस माग्छ यहाँ त कर्मचारीले। फेरि हेर्नुहोस्, यहाँ त नागरिकता लिन आयो भन्ने बित्तिकै योसँग कसरी अल्मलाएर पैसा कमाउने हो भन्ने सोच्छ कर्मचारीले। अब उसले भनेर गेट कार्पेट बिछाएर भत्ता समेत दिएर नागरिकता दिइरहेको छ होइन। भने सबैको नागरिकता हाम्रो छैन, उताको छ। हेर्नुहोस्, हामीले नागरिकता बाँडेनौँ, केही दस्तावेजहरू हामीसँग प्रमाण पनि छैन, पनि छ भन्ने मान्छेले कुरा फेरि यहाँ नेपालमा हेर्नुहोस्। त्यसो भएपछि के देखिन्छ भनेदेखि मैले कम्तीमा एउटा दस्तावेज त छ, त्यो कालापानीमा बसेको भारतीय सेनालाई राजा महेन्द्रले केही दिनलाई बस्नु दिएको, अब त्यो चाहिँ हटाउनुहोस् भनेर दस्तावेज मै दिन सक्छु उनीहरूलाई। त्यसलाई उनीहरूले सार्दियो भने पनि हाम्रो आधा समस्या समाधान हुन्छ कि त्यहाँको 50% त्यो सेनालाई उता सारा भन्न पाइन सकिन्छ। त्यति मात्रै पहिले मैले भने किस्ताबन्दीमा माग न, पहिले त्यति गर न, पुन्टेर बयर जस्तो गर नगर न, एकैचोटि सबै तान्न खोज्दा के भने एउटा पनि बयर आउँदैन नि, एउटा एउटा गरेर तान्न अनि आउँछ भनेर सिकाएको हुन्छ नि पुन्टेर बयर। हामीले पनि त्यो गर्नुपर्छ क्या त्यो रणनीति। हामी चाहिँ ए कराएको छ, उग्र राष्ट्रवाद हाम्रो स्वभाव छ, तर त्यसैले हामीलाई घाटा गरिरहेको छ। त्यसैले उग्र राष्ट्रवाद होइन, हर्क साम्पाङ जस्तो हुनुपर्छ क्या, विकास पनि गर्नुपर्छ। खालि नारा मात्रै लगाएर हुन्छ, बिहारी स्टाइल मिठो मिठो बिहारी ठुल्ठुलो कुरा गर्छन् तर काम चाहिँ के गर्दैन, त्यो बिहार भने खतम भन्छ नि मान्छेले।
भएन।
हाम्रो नेपाल पनि बिहारी स्टाइल गर्नु भएन। काम गर्नुहोस्, 3 दिन पढ्नुहोस्, 3 दिन सिप सिक्नुहोस् भनेर कति राम्रो कुरा ल्याएको नि त। 3 दिन पढ्नुहोस्, 3 दिन सिप सिक्नुहोस्, यस्तो राम्रो छ। मैले त हिजो यसो सम्झेँ, गगन थापाले पनि अब उसलाई गुरु माने हुन्छ हर्क साम्पाङलाई, किनभनेदेखि गगन थापाले यहाँ किर्तिपुरको डाँडामा ल्यापटप लिएर डाँडा डाँडा बसेर 3 लाख 4 लाख कमाउँछन् भनेको थियो नि त। त्यो कमाउनु पनि त्यो थ्योरी मात्रै पढेर हुँदैन, त्यो हर्क साम्पाङले भने जस्तो 3 दिन सिप अनि 3 दिन पढ्यो भने बल्ल त्यो प्र्याक्टिकल गर्नु पर्यो अनि बल्ल हुन्छ।
3 दिन पढ्नु पर्यो, 3 दिन प्र्याक्टिकल गर्नु पर्यो,
अब त्यो फेरि प्र्याक्टिकल गर्ने बित्तिकै हर्क साम्पाङले मैलो झोलेबाट कुदे जस्तो त्यस्तै गर्नुपर्छ भनेको होइन नि हर्क साम्पाङले, होइन। तपाईँले हेर्नु आफ्नो क्षेत्रमा छैन हो नि, कोही फुटबलै होला नि भनेदेखि मेस्सी हुनु छ भनेदेखि 3 दिन त खेले खेले गर्नु पऱ्यो नि त, छैन पढाइको कोर्स लास्ट बाबा भने कहाँ पढ पढ होमवर्क बना भनेर कराउँछ नि त पढ्ने उसलाई, उसको भित्र इच्छा चाहिँ फुटबल खेलेर ठुलो मान्छे हुनु छ।
आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो विधामा श्रम गर।
मैले बाटो सोचेँ, एकजना बसमा गएर थिएँ, बस साह्रो बसमा जान्छु नि, एउटा भाइ थियो अनि खेर बाबु तिमी के बन्ने, अनि म त फुटबल खेलाडी बन्ने भन्छ।
फुटबल खेलाडी।
फुटबल खेलाडी
अब उसलाई स्कुलमा गएर रटाएर के गर्नु?
के गर्नु अब त्यहाँनिर रटेको पनि बुझ्दैन क्या त्यहाँनिर त, दिमागमा फुटबल फुटबल हुन्छ। त्यसपछि हामीले के गर्नु, सुरुदेखि नै त्यसको अवसर दिनुपर्छ क्या। फुटबल खेलेर पनि मान्छेले लाखौँ कमाएको छ नि त। तर अब त्यो भिजन चाहिँ हाम्रो हर्क साम्पाङसँग भयो, तर कार्यान्वयन गर्ने ठाउँ छैनन्। अब उनको भिजन राम्रो छ, त्यसलाई कार्यान्वयन गर्ने ठाउँ उनलाई पठाउनुपर्छ। त्यतिखेर उग्र राष्ट्रवादको कुरा पनि छैन यहाँनिर, आफ्नो विकास गर्ने हो, आफ्नो जनताको सुकेको ओठहरू रसाउने काम गर्ने हो। भनेपछि अब गगन थापाको गनगन सुन्नुभन्दा यो पुरानो रिटायर बट not tired भएर राजनीति गर्न आउनेहरू छन् नि, पेन्सन खाने पेन्सनधारी राजनीतिक कर्मीहरू लिस्ट बनाउनुपर्छ। पेन्सनधारी राजनीतिक कर्मीहरूलाई पनि गेट आउट।
सिटौलाजीले त अब छोरो अगाडि बढाउने भन्ने खालको कुराहरू सुरु भइसक्यो।
के गर्ने?
कृष्णप्रसाद सिटौलाले अब आफू त मिलेन नि त, 4 वर्ष म्याद छँदैछ अझै, अनि छोरालाई अगाडि बढाउने रे अब नेता बनाएर।
एउटै परिवारमा दुईजनालाई किन दिने त? अरू त्यही त, त्यही भएर उसले छोरालाई बढायो।
जागिर बनाए डाक्टर साहब राजनीतिलाई।
एउटै घरबाट दुईजनाले पाउँदै पाउँदैन, त्यो त टिकटको सिफारिस नै उसको गलत गर्नु गलत हो। यहाँ छँदैछन्, त्यो पनि एउटा एक वाक्य लेख्नु पर्छ, एउटै घरबाट दुईजना पाइँदैन भनेर। अब त्यो शेरबहादुर देउवालाई पनि पर्छ फेरि, श्रीमान श्रीमती दुइटै भएपछि। तर राष्ट्र स्वतन्त्र पार्टीलाई रविलाई त्यो मानेमा धन्यवाद दिनुहोस् फेरि, किन उनले एउटै परिवारबाट दुईजना हुँदैन भनेछ, विधानमा छ उनीहरू के त्यस मामलामा उनीहरू ठिक हो। केही कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका मा उयोहरू पनि राम्रो, तर हुल हुज्जत गर्न थाले। अस्ति जेनजी आन्दोलनमा घरहरू जलाउन पुग्नेमा तिनीहरू मान्छे देखे कार्यकर्ताहरू। त्यसो भए यिनीहरू त हुल्लडबाज रहेछन्, हुल्लडबाजले राजनीति चलाउन सक्दैन नि। त्यो हुल्लडबाज त एमालेसँग जोडिनु पर्ने, कसरी दुइटा विरोधी भयो छक्क पऱ्यो म त।
जोडिएकै त हुन्न सरकार बनाउन।
एकताको जोडेको थियो, अहिले पनि जोडिनु पर्ने उनीहरू हो के। माओवादीसँग निकट भएर हिँडे
त्यही भएर त कविन्द्र बुर्लाकोटीहरू एमालेको मञ्चमा गएर भन्छन् त रवि दाईमाथि अन्याय भयो भनेर।
र त्यो रवि दाई भन्थ्यो अन्याय भयो भन्ने मञ्च हो त्यो, मञ्च अनुसार कुरा हुन्थ्यो त।
त्यही भने अब उनको विज्ञताले उनको बुद्धिले त्यही देख्यो।
त्यही त कस्तो मान्छे, त्यही देख्यो रवि दाई भन्थ्यो। अब त्यो मञ्च त्यही कहाँ के बोल्नुपर्छ सिकाउने, के सिकाउनु अब त्यो त अब यिनीहरू अब आफै ठुलो मान्छे भइहाल्यो उनीहरू। अब जनताले तर एकपटक दिन्छन् क्या यहाँनिर, सिजनल नेताहरू हुन् तिनीहरू। अर्कोपल्ट जनताले अब बुझिसक्यो यिनीहरूलाई अब छैन काम छैन भनेर सब तल लाग्छन्। सही मान्छे अहिलेसम्म हर्क साम्पाङ देखिएका छन्। तपाईँहरूले पनि हर्क साम्पाङलाई दिनै पछि कम्तीमा एउटा क्वेसन प्रत्येक इन्टरभ्यूमा हर्क साम्पाङको बारेमा के भन्नु छ सोधिदिनुहोस्। हिजो खोटाङलाई हर्कमय बनाएको थियो नि त, जन्मभूमि
माहौल त बनाएका छन् अर्को साम्बाङले,
होइन, हेर्नु खोटाङको जन्मभूमि। म त तपाईँले हेर्नुभयो भने तपाईँले हिजो त क्रिकेट पनि हेऱ्यो, हर्क साम्पाङ पनि हेऱ्यो, यो एमाले पनि हेऱ्यो, तिनटै हेरेको, तिनवटामा स्वाद लाग्यो भनेको चाहिँ खोटाङको डाँडा काँडा हिँडेका हर्क साम्पाङै थियो होइन भन्नु न।
एमाले पनि हेरियो।
यस्तो मजाको थियो नि त्यो। तपाईँले हेर्नु यहाँ त्यो क्रिकेट गेम के भयो त भन्दाखेरि सुरुमा 86मा गयो, के भने पहिलो ओभरमै 4वटा छक्का हानिदियो हेर्नु फेरि त्यहाँ है, सातो खाइदिइहाल्यो त्यहाँबाट त। त्यो पनि को क्याप्टनले बलिङ गरेको हेर्नुहोस्। अब त्यो 10 ओभर पनि 9 ओभरमा उनीहरूले चट गरिदिइसके। अब त्यसो भएपछि के हो त, त्यो सेकेन्ड हुनु पनि लाज भयो क्या त्यहाँनिर, सेकेन्ड हुनु पनि लाज भयो, लाज मर्न तरिकाले सेकेन्ड भयो होइन। अब भनेपछि तर त्यस्तै भयो। एमालेको पनि एआईसँग भिख मागेर फोटो देखाए होइन, एआईसँग भोट, त्यहाँ पनि मजा आएन।
त्यहाँ पनि मजा आएन,
तर हर्क साम्पाङको न एआई थियो होइन, असली चरित्रको मान्छेहरू न मासु भात थियो त्यहाँनिर होइन।
खोटाङ घुमे भइहाल्यो,
खोटाङ घुमे आफ्नो जन्मभूमि, म त खोटाङ मेरो ससुराली पनि भएकोले पनि हो खोटाङ अलि ऊ लागेको। तिनीहरू घुमेको ठाउँ म धेरै पैदल घुमेको छु कि म खोटाङमा। त्यसैले गर्दाखेरि अहिले पहाड भन्नुहोस्, हिमाल भन्नुहोस्, तराई भन्नुहोस्, महानगरपालिकाभित्र भन्नुहोस्, सहर भन्नुहोस्, राजधानी भन्नुहोस्, सबै ठाउँमा जहाँ गयो त्यहीँ हर्क साम्पाङको मास ठुलो छ।
माहौल त्यस्तो बन्यो।
गगन थापाको क्षेत्रमै उसले ठुलो मास ल्याइदिए,
सिफल चौर गगन थापाको इतिहास।
सिभिल छ गगन थापा क्षेत्र हो नि त होइन। पनि त्यो सबै देख्दा के देखिन्छ भने नेपालको नयाँ शिक्षा परियोजना ठिक गलत छ, जसलाई ठिक गर्नुपर्छ भनेर त्यत्रो बौद्धिक मान्छेले सकेनन्, उसले भन्दैछन् हर्क साम्पाङले। नेपालको त्यो अनुदान दिने तरिका नै ठिक छैन, नक्कली किसान खडा गरेर दिन्छन् नि, नक्कली किसानहरूमध्ये धेरैलाई म त थाहा छ तपाईँलाई बताइदिन्छु, यदि गगन थापाले बाख्राको अनुदान दिने ठाउँमा समितिमा बसेको थियो नि त, उनले नक्कली किसानहरूलाई बाख्राको ऋण नदिएको भए उनलाई अहिले बाख्राले खेद्दै खेद्दैन थियो। आफ्ना कोर ग्रुपको लागि नक्कली किसान बनाएर ऋण दिलाएर अनि मेरो हो भने गजक्क परेर कुरिलो खेती गरेर खेती बिक्री गर्ने ठाउँ छैन भनेर जोत दिएको अरे, फेरि तिन छिमेकीलाई बाँडेर खाऊ भन्ने हुन्थ्यो नि, जोत दिएको। त्यो त के हो त भन्दाखेरि नक्कली किसानलाई नै बाख्राको अनुदान दिन काम जुन गरे गगनले, त्यही बिपीको समाजवादलाई बिर्से, धोती लगाइदिए। त्यहाँदेखि अब गगन थापालाई तपाईँले गनगनेलाई तपाईँले नेता मानेर हुन्छ? तपाईँ आफै भन्नुहोस् त, तपाईँ भन्नुहोस् त ल, बाँकी यदि त्यही ठाउँमा त्यो अनुदान दिने टिममा हर्क साम्पाङ भयो भने के गर्थ्यो? चिन्थ्यो सुन्ने यो नक्कली हो कि सक्कली, ती हकारेर पठाइदिन्थ्यो क्या। ऊ चाहिँ नक्कलीलाई तिमी हालै प्रोजेक्ट बनाएर यहाँनिर निवेदन, म चाहिँ त्यहाँ बसेको, तिमीलाई म दिने बाख्रा पालन दिन्छु भनेर नक्कली केटाहरूलाई क्याम्पस पढिरहेको केटाहरूलाई लिएर लगेर खेती किसानीको केही क पनि थाहा नभए, क होइन किसानको क थाहा नभएको मान्छेहरूलाई लिएर गएर त्यहाँ दिएर प्रोजेक्ट बनाएर सबै पैसा अनुदानका पैसा सबै खारला पखाएर विदेश टाप। अहिले त्यही भएर बाख्राले खेदिरहेछ,
साथीहरू विदेशतिर गयो, अब यहाँ बस्नेलाई बाख्रा लेखिदियो।
बाख्राले खेदिरहेछ। अब त्यो अब तर त्यतिखेर उसले आफू सजाउ, उसले किन निवेदन हालेर कृषि मन्त्रालय मेरो नम्बर छ भने कारवाही गरे पर तोरीको लाउरे। आफूले कसलाई कसलाई सिफारिस, उसलाई झलझल याद छ क्या, अनि त्यो कप्टी मान्छे हो नि त त्यहाँनिर, कसलाई कसलाई मैले सिफारिस गरेँ, नक्कली किसान कसलाई कसलाई सिफारिस गरेर बाख्रा पालन दिएँ, सक्कली किसान पाएको भए त्यसले कति उपलब्धि गर्थ्यो। प्रायः जसो बाख्रा फर्म लिनेहरू सबै बिचमा छोडेर इन्टरभलमा प्याकअप गरेर हिँडेका छन्, पुरा फिल्ड पनि चलेको छैन, इन्टरभलमै प्याकअप गरेर हिँडेका छन्, त्यो सबै बिचा खाइदिएर। अनि अर्कालाई लुट किसानको लागि आएको, नेपाल कृषि प्रधान देश हो, किसानको अवसरको लागि विदेशीले दिएको पैसो तिमीले आफ्नो कोर ग्रुप नक्कली किसान खडा गरेर दिन्छौ, अनि किसानसँग गएर भोट माग्छौ तिमी, अनि म काङ्ग्रेसको सभापति भन्छु, बिपी बादल ल्याउँछ यसै भनेर भन्ने कुरा।
तर पुसमा केही न केही हुन्छ नेपालमा भनेर भन्छ नि डाक्टर साहब, अलिकति राम्रो
जाडो धेरै हुन्छ पुसमा,
नेपाली राजनीतिमा केही हुन्न।
बेला यसो छ, तपाईँले होइन त्यही त तपाईँले पुसमा पासा पल्टिने भनेको मैले तपाईँलाई गड रिपोर्ट हुन्छ भने त्यो डेट यहाँनिर भनिदिन्छ नि, अर्कोलाई फेरि अल्छी लाग्छ आउनलाई, अनि अलिक पक्नु अलिक साह्रो भन्छ, के गर्छ कसो गर्छ यो मिल्दैछ भन्दा, किनभने हाम्रो हातमा छैन क्या त्यो, नेपालीको हातमा छैन त्यो पासा पल्टिने कुरा पनि नेपालीको हातमा छैन।
पासा पल्टिन्छ भन्छन् कतिपयले,
कहिले
केही न केही हुन्छ तर त्यो नेपालीको हातमा छैन।
कुन रूपमा हुन्छ भन्ने कुरा तपाईँको नेपालीको हातमा छैन। अमेरिकाले केही गर्न खोज्ला, भारतले भन्छ बाबुवा मलाई यति त मलाई पनि दिएन, त्यसबाट भाग भन्छ, उसले त्यहाँ दिनु पऱ्यो। फेरि सुशीला कार्की के अरे परेको बाउ मलाई देऊ भनेर प्रधानमन्त्री पारेको न हो भारतले, नत्र भारतको डिजाइन त होइन नि त, भन्नु बुझ्नु भएको छ। भारत खुसी छ किनभने उसलाई भगाउन सफल भयो केपी ओलीलाई, होइन, त्यति त कम्तीमा गरिदियो। कुचोले बढार्नुपर्ने कसिङ्गर हावाले उडाएर लगो भन्ने उक्ति मोदीलाई भइरह होला,
हामीले नगरे पनि अरू कसैले गरिदियो, त्यो ठिकै भयो, व्यवस्थापन हामी गर्छौँ भनेर लागि परेका छन् मोदी।
गरिदियो ठिकै गरे लागि गरे। अब त्यो यी सबै कुरा बुझिसकेपछि
बहनजी बैठिए भनेर बसे मोदी।
अब त्यो गरिसकेपछि के देखिन्छ भनेदेखि छोड्न, जसरी रामचन्द्र पौडेललाई तिमीलाई बरु मारे पनि मारोस् तर तिमी नछोड भनेपछि उसले नछोडे हो नि त। त्यही सुशीला कार्कीलाई संसद पुनर्स्थापना भएर गैरदलीय सरकार बनाए पनि तिमी नै हो, कहाँ त्यो कल्याण श्रेष्ठ ल्यायो भएर फेरि के हो के हो भन्यो भने त अनि त्यसो भए के हुन्छ, अप्ठ्यारो हुन्छ। मैले देख्छु कि शेखर कोइराला आउँछन्, शेखर कोइरालाले यो बिचमै निर्वाचन भयो
संसदभित्रबाट कुरा गऱ्यो भने चाहिँ शेखरको सम्भावना बढी देखियो, बाहिरबाट आउँदा चाहिँ कल्याण श्रेष्ठको सम्भावना प्रबल देखिन्छ, होइन भने सुशीला कार्कीको कन्टिन्युटी पनि देख्न सकियो।
बढी भयो, कल्याण श्रेष्ठ कन्टिन्यू पनि देखिन्छ होइन। अब त्यसो भइसकेपछि विद्यादेवी भण्डारीले पनि यसो चाहे थाप्दैछिन् होइन, त्यसमा उनी पनि आउन सक्छन्। अब हेरौँ 2+1 को रणनीति लागू भयो भने यस पछाडिको प्रधानमन्त्री शेखर कोइराला अथवा विद्यादेवी भण्डारी हो। यदि 2+1 रणनीति लागू भएन भने भारतले मात्रै दाबी गर्न सक्यो भने बाबुराम भट्टराई हो प्रधानमन्त्री, हेर्नुहोस् त्यसमा होइन। अमेरिका र भारत दुइटै मिलेर गर्नु पर्यो भने कल्याण श्रेष्ठ हो। मैले नाउँ तपाईँलाई बताइदिरहेको छु।
शेरबहादुर देउवा होइन,
शेरबहादुर देउपा संसद पुनर्स्थापना भएर लुन त ल्याउँ भन्दाखेरि धारा 76 को 3 अन्तर्गत फेरि सबभन्दा ठुलो दलको नेताको दलले उहाँ नै हो होइन। अनि तर त्यो छोटो समय राखिदिन्छन्, काङ्ग्रेसले अन्तर्गत गर्छ, फर्स्ट क्लस के अरे के क्रस गर्ने के गर्ने भन्ने हुन्छ र फेरि धारा 76 को 5 भन्दा फेरि शेखर कोइराला हो। भनेपछि यहाँ चाहिँ किन यही बिचमै कुदिरहेको हुन्छन्। गगन थापा त टाइँ टाइँ फिस माछा माछा भ्याएको त, माछा माछा भ्याएको त मात्र दर्शक पनि होइन।
दर्शक हुनु नि,
2500 नामै 2500 भन्ने नाम राख्ने सटक्क निक्लेर हिँड्छन्, नामै 2500 किन अस्ति भर्खर 25 ल्याएको, 25 ल्याएको मान्छेले प्रधानमन्त्रीको ख्वाब देख्नु हेर्नुहोस् त, हुटी ट्याउले सागर थाङ्गेको जस्तो। कम्तीमा सभापति म हुन्छु, प्रधानमन्त्री जोसुकै कम्युनिस्टमा आयो हुन्छ भन्नु पर्थ्यो क्या। दुइटै पद आफू लिने भने त के हो त, बिचराको त्यो हाम्रो रामलक्ष्मण रूपमा रहेको विश्वप्रकाशलाई पनि यी भनेर लपा खुवाइदियो। सुनिल शर्माले भनेका थिए एकपटक एउटा तपाईँले इन्टरभ्यू हेर्नु, के भनेको भन्दा गगनको एउटा मात्रै कमजोर के छ भने आफू मात्रै हुन खोज्छ क्या, अरू चाहिँ अरूदेखि मतलब छैन।
त्यो कमजोरी हो।
कमजोरी हो नि, आफू मात्रै हुन खोज्नु नै ठुलो कमजोरी हो। यही आफू मात्रै हुन खोज्दाखेरि अब उनको भविष्य छैन।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।